मेरो दैनिकी नै हजुरको कथा सुन्दै जान्छ। वर्कप्लेसमा एयरपड्स अल आउट भएर होला दिनभरि हजुरको कथा सुन्दै काम गर्छु। कुनै इमोसनल मोमेन्टमा रुन्छु भने कुनै हँसाउने कुरामा एक्लै हाँसेको हुन्छु। कथामा कहिले रुवाउनुहुन्छ त कहिले हँसाउनुहुन्छ। हुँदा हुँदा मेरो कोवर्कर्सहरूले पनि यो त कहिले हाँसे कहिले रोएकी हुन्छ, त्यो पनि कथा सुनेर भनेर मजाक उडाइरहेका हुन्छन्। तर पनि उनीहरूलाई के थाहा यो कथा सुन्न जति मजा आउँछ त्यो अरू केही कुरामा छैन भनेर। धेरै कथा सुनेपछि मलाई पनि आफ्नो जीवनको केही पानाहरू पल्टाएर त्यसलाई फेरि एकचोटि सम्झिन मन लाग्यो। केही कुरा मिठा थिए त केही कुराहरू निकै तिता पनि। बल्ल बल्ल आँट गरेर कथा लेखेर पठाएकी छु। तर मैले लेखेर पठाएको कथा सही ठाउँमा गएन होला। मेरो जिमेलमै प्रब्लम आयो र डेलिभर फेल भनेर मात्र आइरह्यो। त्यसपछि मैले त्यो सबै कुराहरू डिलिट गरिदिएँ। तर फेरि मेरो मनको बोझ हलुका भएन। कति सहेर बस्नु भनेर मैले त्यो बोझ फाल्नको लागि अब तपाईँलाई भन्ने आँट गरेँ। आज फेरि आँट गरेर त्यो कथा लेखेको छु। आफ्नो कथा आफैलाई सुन्न मन लागेको छ। केही दिन अगाडि फेसबुक स्क्रोल गर्दै गर्दा एउटा ग्रुपमा फोटो आयो। उहाँको एउटा साथीले हाल्नुभएको रहेछ ट्रेकिङको फोटो। त्यो ग्रुप फोटोमा उहाँको पनि फोटो थियो। धेरै भएको रहेछ मैले उहाँलाई नदेखेको पनि। एक्कासी मुटु कस्तो चिसो भएर आयो, धड्कन बढ्ला जस्तो भयो, मेरो हात खुट्टा काँप्न लाग्यो अनि आँखाहरू रसाएर आयो। क्लास 4मा पढ्थेँ म जब मैले उहाँलाई पहिलोपटक देखेको थिएँ। मेरो स्कुल चेन्ज गरेर म त्यो स्कुल मुभ भएको थिएँ। हो, बालकै थिएँ, बच्चै थिएँ त्यो बेलामा, लगभग 9 वर्षको। उहाँ हुनुहुन्थ्यो मेरो स्कुल टिचर। स्कुलभरिको जो स्टुडेन्टलाई सोधे पनि तिम्रो फेभरेट टिचर को हो भन्ने जवाफ 90% भन्दा बढीले त्यही जवाफ दिन्थे, उहाँकै नाम। म पनि त्यही स्टुडेन्ट मध्येको एकजना थिएँ। मान्छे पनि निकै हँसिलो र एकदम चिटिक्क परेर हिँड्नुपर्ने थियो। स्कुलभित्र सर्ट प्यान्ट लगाएर एकदम फर्मल भएर हिँड्नुहुन्थ्यो। तर स्कुलबाट बाहिर निस्केपछि कहिलेकाहीँ उहाँलाई झट्टै बाटोमा देखिहाल्यो भने पनि एकदमै फरक। गिटार बोकेर कानमा कालो टप लगाएर हिँड्नुहुन्थ्यो, टिचर भनेर चिन्नै नसक्ने। तर स्कुल छिरेपछि जब उहाँ आउनुहुन्थ्यो स्कुलको अनि क्लासको वातावरण नै रमाइलो हुन्थ्यो। सबैलाई जिस्काइरहने, मजाक गरिरहने, सबैलाई हँसाइराख्ने त्यस्तो क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई 6 क्लाससम्म पढाउनु भयो। उमेर बढ्दै गएपछि मैले उहाँलाई टिचरको नजरले भन्दा पनि अलि फरक साथीको नजरले जस्तोले हेर्न थालेँ। उहाँलाई हेरिरहन मन लागिरहन थाल्यो। उहाँको पिरियड नसके पनि हुन्थ्यो जस्तो लाग्न थाल्यो। उहाँले डान्स पनि सिकाउने गर्नुहुन्थ्यो। हामीलाई कुनै प्रोग्राम भयो भने उहाँले सहायता गर्नुहुन्थ्यो। केटीहरू झुम्मिन्थे उहाँका वरपर। कसैले उहाँको हात समाउँथे त कोही उहाँको नजिक पर्न मरिहत्ते गर्थे। मलाई सब देखेर रिस उठ्थ्यो। उहाँले उता जाऊ मेरो सर्टमा फोहोर लाग्छ भनेर भन्नुहुन्थ्यो। उहाँ जता गए पनि स्टुडेन्टहरू भिड लगाएर आउँथे। साँच्चीकै सेन्टर अफ अट्र्याक्सन हुनुहुन्थ्यो उहाँ। पढाइरहेको बेलामा उहाँको आँखाले मलाई पनि धेरै हेर्ने गर्थ्यो। मलाई त्यस्तो लाग्थ्यो, एटलिस्ट मलाई हेरेको कि जस्तो। म कहिलेकाहीँ कन्फ्युज पनि हुन्थेँ। तर मेरो एउटा साथीले पनि सरले त तिमीलाई नै बढी हेर्नुहुन्छ भनेर भनिन्। एक हिसाबले खुसी पनि लाग्यो र अर्को हिसाबले मनले म त स्टुडेन्ट पो हो त, मलाई हेर्नु कुनै नौलो कुरा पनि त होइन, पढाइरहेको बेलामा आँखा त जता पनि जान सक्छ भनेर शङ्का उत्पन्न हुन्थ्यो। दिनहरू यसरी नै बित्दै गए। उहाँले मेरो क्लासलाई पढाउन छोड्नुभयो। उहाँको क्लास 6 सम्म मात्र हुन्थ्यो। मेरो मिल्ने साथीको बहिनीको क्लास टिचर हुनुभयो उहाँ। एक दिन घर जाने क्रममा मेरो साथीको बहिनीले उसलाई पढाउने टिचरहरूको सब्जेक्ट र नम्बर मेन्सन गरेको रुटिन पेपर लिएर आएर उसको दिदीलाई देखाउँदै थिइन्। हामी सँगै भएको कारणले मेरो आँखा सुरुमै उहाँको नाममा गयो। मैले त्यो पेपर उहाँ नै लिइहालेँ र नम्बर आफ्नो कपीमा नोट गरिहालेँ। अब मेरो दिमाग त्यो नम्बरमा कल गरेर प्र्याङ्क गर्छु भन्नेतिर गयो। आफ्नो मोबाइल नभएको कारणले मामुको मोबाइलबाट, त्यो पनि मामु घरमा नभएको बेलामा फोन गरेँ र उताबाट कल उठ्यो, हेलो। मेरो मुटु ढुक ढुक हुन थाल्यो। मैले केही जवाफ नै दिन सकिनँ। उताबाट फेरि हेलो भन्ने आवाज आइरह्यो। मैले फोन काटिदिएँ। कस्तो डर लागेको मलाई। तर मलाई त्यतिले मात्र मन कहाँ शान्त हुन्थ्यो र। मैले धेरैचोटि फोन गर्दै अनि काट्दै गर्न थालेँ। उहाँले को बोलेको भनेर सोधिरहनुभयो, तर मैले केही जवाफ दिइनँ। अब चाहिँ म बोल्छु भनेर फेरि कल गरेँ अनि उहाँले हेलो भन्नुभयो। मैले पनि हेलो भनेर जवाफ दिएँ। को बोलेको उहाँले सोध्नुभयो। मैले चिन्नु भएन भनेर सोधेँ। उहाँले अह चिनिनँ, को बोल्नुभएको भनेर फेरि सोध्नुभयो। मैले आफ्नो नाम लिन ठिक ठानिनँ अनि मैले उहाँलाई मेरो नाम लिएर म उसको दिदी हो भनेर झुक्काइदिएँ। अनि मैले उहाँलाई मेरो दिदी बोलेको भनेर लगाइदिएँ। अनि उहाँले आफ्नो नम्बर कसरी पाएको र किन फोन गरेको भनेर फेरि सोध्न थाल्नुभयो। तर मैले लाज पचाएर बोलिरहेँ, के गर्दै हुनुहुन्छ, खाना खानुभयो, यस्ता यस्ता बेतुका कुराहरू गर्दै जान थालेँ। उहाँले खासै चासो दिनु भएन। यसरी नै मैले उहाँलाई एक दुई हप्ता आफ्नो दिदी भनेर फोन गरिरहेँ त कहिले एसएमएस। कल उठाएर उहाँ भने बोलिदिनुहुन्थ्यो, तर उताबाट त्यस्तो इन्ट्रेस्टेड भए जस्तो केही पनि जवाफ आउँदैन थियो। मलाई उहाँसँग बोल्दा आनन्द आउन थालिसकेको थियो। सधैँ मैले नै बोलाउनु पर्ने, उहाँले वास्ता नगरेको देख्दा मैले आफू नै बनेर एक दिन उहाँलाई मेरो दिदीलाई किन यस्तो इग्नोर गरेको भनेर फोन गरेँ। अनि उहाँले नचिनेको मान्छेसँग कसरी बोल्नु त भन्ने जवाफ दिनुभयो। त्यसपछि म आफू नै बनेर उहाँसँग बोल्न थालेँ। मैले उहाँलाई आफ्नो फेसबुक आइडीमा पनि एड गर्न लागेँ। हामी कहिले फेसबुकमा त कहिले एसएमएसमा बोल्न थाल्यौँ। हामी रातभरि च्याटिङ गर्न थाल्यौँ र दिउँसो दुवैजना स्कुल जान पर्ने भएकोले सुरु सुरुमा त नर्मल कुराहरू मात्रै भए, तर पछि हाँसो मजाक बढ्दै जान थाल्यो। बिस्तारै मलाई उहाँसँग नबोली बस्न नसक्ने बानी पर्यो र मैले आफैले एक दिन उहाँलाई मलाई कस्तो अर्कै महसुस हुन थालेको छ आजकल, मलाई हजुरसँग बोल्ने बानी पर्यो भन्ने कुरा सुनाएँ। उहाँले मलाई तिमी अहिले केही नसोच, राम्रोसँग पढ भन्ने जवाफ दिनुभयो। मैले कन्ट्रोल गर्नै सकिनँ अनि आफैले त्यति बेला I love you भनेर टेक्स्ट गरिदिएँ। उताबाट हत्तपत्त रिप्लाई आइहाल्यो। त्यति बेलाको रिप्लाई थियो लभ you more. असोज 16 गते थियो त्यो दिन। आजभन्दा 9 वर्ष अगाडि भए पनि मलाई राम्रोसँग एक एक कुरा याद छ र त्योभन्दा खुसीको कुरा सायद मेरो लागि यो जिन्दगीमा अरू केही पनि हुन सक्दैन थियो होला। आजसम्म पनि आउन सकेको छैन त्यस्तो क्षण। मलाई कसैले माया गर्छु भनेको थियो। दसैँको भ्याकेसन सुरु हुन थालेको थियो। एक हप्ता जति मात्र बाँकी थियो। त्यसपछि हाम्रो प्रेम सम्बन्धको सुरुवात भइरहेको बेलामा उहाँले मलाई मायाले एउटा नाम दिनुभयो, काली, र मैले उहाँलाई काले भन्न थालेँ। मैले मामुको फोनबाट उहाँलाई फोन गरिरहन्थेँ। उहाँसँग बोल्नु मन लागिरहन्थ्यो। मैले अगाडिबाट रिचार्ज कार्ड किनेर राखेको हुन्थेँ। त्यति बेला घरमा वाइफाई थिएन र स्मार्टफोन पनि थिएन। बोल्दा बोल्दै निदाउँथ्यौँ, कहिले बिहानसम्म पनि बोलिरहेका हुन्थ्यौँ। उहाँलाई हेरिरहन मन लागिरहन्थ्यो। जति बेला पनि बोलिरहन मन हुने। आफू जहाँ गए पनि उहाँ भइदिएको भए हुन्थ्यो भनेर इमेजिन गरिरहन्थेँ। तर हामी दुवैजनाको मनमा एउटा कुराले साह्रै सताइरहेको थियो। हामी एक टिचर र स्टुडेन्ट थियौँ। हाम्रो माया यो समाजले स्वीकार्दैन जस्तो लाग्थ्यो। त्यो कुरा हामी दुवैजनालाई थाहा पनि थियो। कसैले थाहा पायो भने धेरै नराम्रो हुन्छ भन्ने कुरा पनि हामीले जानेका थियौँ। त्यसैले उहाँले जहिले पनि मलाई, काली त राम्रोसँग पढ, अहिले तेरो पढ्ने बेला हो, पछि त हाम्रो लाइफ राम्रो भइहाल्छ नि भनेर सम्झाइरहनुहुन्थ्यो। उहाँले मलाई हाम्रो बारेमा कसैलाई पनि सेयर नगराई भनेर पनि भन्नुहुन्थ्यो। तर बालकको मन कसलाई भनौँ कसलाई नभनौँ, कसलाई सेयर गरौँ भइरहँदो रहेछ। आफ्नो मन मिल्ने साथीहरूलाई मैले सेयर गरेँ अनि मैले यो साथीलाई सेयर गरेँ भनेर पनि भन्थेँ र उहाँ रिसाउनुहुन्थ्यो। पछि फेरि आफूलाई लाग्थ्यो कसैलाई नभनाइ भनेर भनेको कुरा मैले भनेको छु। त्यसकारणले साथीलाई सम्झाउँथेँ यो कुरा कसैलाई नभन्। मैले हाम्रो बारेमा एकजना बेस्ट फ्रेन्ड अनि दुईजना साथीहरूलाई भनेको थिएँ। हाम्रो स्कुलमा केही समयमा एउटा इन्सिडेन्टको याद आयो। मेरो आँखा अगाडि छर्लङ्ग भइदियो त्यो कुरा। त्यस्तै एउटा टिचर स्टुडेन्टको लभ परेको थियो। मेरै आँखा अगाडि त्यो टिचरलाई सबैले धकेलेर स्कुलबाट निकालेका थिए। त्यही कुराले मेरो मन चिसो हुन थाल्यो। भित्रभित्र मलाई मुटु खान थाल्यो। तर म उहाँको अगाडि केही पनि भन्दैन थिएँ। हाम्रो स्कुलमा एउटा फिक्स ठाउँ थियो जहाँ बसेर हामी एकअर्कालाई हेर्ने भनेर हामीले ठाउँ छुट्याएका थियौँ। मेरो क्लासको ठ्याक्कै माथि भएको हुनाले म माथि बसेर हेर्थेँ। उहाँले पढाउने क्लास तल भएको हुनाले उहाँ तल बसेर मलाई हेरिरहनुहुन्थ्यो। उहाँलाई हेर्नलाई भनेर म दिनमा धेरै पटक उहाँले पढाउने क्लास हुँदै वासरुम गएको नाटक गर्थेँ। अब यसरी दसैँको छुट्टी हुन लाग्यो। त्यसपछि छुट्टीमा उहाँसँग च्याटिङ गरिरहेँ, उहाँलाई धेरै मिस गरिरहेँ। मैले त्यो टाइमहरू कसरी बिताएँ मलाई मात्र थाहा छ। एक दिन मामुको मोबाइलबाट च्याटिङ गर्ने भएकोले त्यो मेसेज मेरो दाइले देख्यो र त्यो मेसेज सिधै लगेर सबैलाई दाइले देखाइदियो। त्यही बेलामा म रुममा पुगेँ। दाइले हाम्रो स्कुलको टिचर हो भनेर भन्दै थियो। मलाई के गर्ने के नगर्ने भनेर अत्तो पत्तो भएन। अनि मैले म बोलेको होइन भनेर भनिदिएँ। मेरो सानीमाले आफ्नो फेसबुकहरू ह्याक हुन्छ, त्यो नर्मल कुरा हो, कसैले ह्याक गर्यो होला भनेर नर्मल रियाक्ट गर्नुभयो। तर मेरो दाइ मसँग रिसाएर बोल्नै खोजेन। उसले मेरो फेसबुक डिएक्टिभेट गरिदियो अनि अबदेखि चलाउने होइन भनेर मलाई गाली पनि गर्न थाल्यो, किनकि उसलाई थाहा थियो त्यो फेसबुक एकाउन्ट कसैले ह्याक गरेको होइन, म आफैले चलाएर कुरा गरेको हुँ। यसै गरी फेरि स्कुल खुल्न थाल्यो। हामीले एकअर्कालाई देख्न सुरु गर्न थाल्यौँ। मेरो मर्निङमा कोचिङ क्लास स्टार्ट हुने भएकोले हाम्रो टाइमिङमा डिफ्रेन्सेस थियो। उहाँ आउने बेलामा मेरो ब्रेक भएको हुन्थ्यो। कति बेला कोचिङ क्लास सकेर उहाँ आउनुहोला अनि देख्न पाउला भनेर म आफ्नो क्लासको छेउको बाल्कनीको गेटमा गएर बसिरहेको हुन्थेँ। मेरो आँखाले सधैँ त्यो टाइममा उहाँलाई मात्र खोजिरहेको हुन्थ्यो। रेड स्कुटी आएपछि पार्किङमा आफ्नो हेलमेट खोल्दै कपाल मिलाउँदै उहाँ आउने बानी थियो। मलाई उहाँको हरेक चालढाल याद थियो। सबभन्दा मनपर्ने नै त्यो कपाल मिलाउने बानी थियो। लास्टै राम्रो देखिन्थ्यो उहाँलाई त्यो कपाल मिलाएको। उहाँ आएपछि मेरो मन नै आनन्दित हुने गर्थ्यो। कहिलेकाहीँ उहाँ नआउँदा मेरो मुड अफ हुन्थ्यो, शून्य महसुस हुन्थ्यो, बेकार आएछु स्कुल जस्तो लाग्थ्यो, आफैलाई निकै गाह्रो हुन्थ्यो। साँच्चै भन्नुपर्दा मेरो स्कुल जाने कारण नै पढ्नुभन्दा पनि उहाँलाई देख्न पाउँछु कि भन्ने हुन्थ्यो। हामीले एकअर्कालाई सधैँ टाढैबाट देखेका थियौँ, नजिकबाट राम्रोसँग बोल्न समय पनि मिल्दैन थियो र हाम्रो वातावरण पनि। केही कुरामा रिस उठ्यो भने पनि म आँखा तरेर रिसाएर उहाँलाई आफ्नो रिस प्रस्तुत गर्थेँ। उहाँले बुझिहाल्नुहुन्थ्यो। हाम्रो शब्दले भन्दा पनि आँखाले कुराकानी हुन्थ्यो। स्कुलमा धेरैजना हुनुहुन्थ्यो, तर हामी एकअर्काको आँखामा डुबिसकेका हुन्थ्यौँ र छेउछेउमा मान्छे छन् भन्ने कुरा पनि हामी बिर्सिसकेका हुन्थ्यौँ। फेसबुकमा च्याटिङ गर्ने क्रममा हामीले एकअर्कालाई वासरुम बाहिर भेट्ने कुरा गऱ्यौँ, जुन चाहिँ भर्याङ तल थियो र सबले झट्ट नदेखिने हाल्ने ठाउँमा थियो र प्लानिङ गरेरै त्यही टाइममा हामी भर्याङ मुनि गयौँ। उहाँ पनि त्यही टाइममा आइपुग्नुभयो। मैले उहाँलाई देख्न साथ झ्याप्पै अँगालो मारेँ। म त उहाँमा यस्तोसँग हराएछु, मैले हामी स्कुलमा छौँ भन्ने कुरा पनि बिर्सिएँ। त्यो अँगालो जति प्यारो सायद संसारमा अरू केही कुरा पनि लागेको थिएन होला मलाई। उहाँले मलाई हटाउन खोज्दै हुनुहुन्थ्यो। हट्न म मानिरहेकै थिइनँ। उहाँले कोही आयो भने बर्बाद हुन्छ, हट भन्दै हत्त नपत्त मलाई छुटाउन खोजिरहनु भएको थियो। त्यसपछि हामी त्यहाँबाट गयौँ। मैले उहाँसँग बिहे गर्ने सपना देखिसकेको थिएँ। त्यति बेलादेखि नै उहाँको स्वर निकै मिठो थियो। उहाँले गिटार बजाएर सुनाउँदा मलाई एकदम मजा लाग्थ्यो। राति फोनमा कुरा गर्दा पनि गीत गाएर सुनाउने गर्नुहुन्थ्यो। जो तु मेरा हमदर्द है, यो गानाले मेरो मन जितेको थियो। कतिचोटि त मेरो लागि गाउनुभयो, यो मेरै लागि बनेको जस्तो लाग्थ्यो। र उहाँको याद आउँदा त्यही गीत सुन्दै बस्थेँ, सम्झिन्थेँ उहाँलाई। आज पनि म त्यो गाना सुन्दै उहाँलाई नै सम्झिरहेको हुन्छु। जेसुकै होस्, यो मान्छे बिना त अब म बाँच्न सक्दिनँ भन्ने लागिसकेको थियो। उहाँले मलाई छोडे पनि म कहिले पनि छोड्न सक्दिनँ भन्ने सोचेर म अगाडि बढ्दै थिएँ। उहाँ मेरो एक्जाममा गार्ड पनि पर्नुभयो। उहाँ एक्जाममा गार्ड पर्दा मलाई एक्जाममा लेख्न भन्दा नि उहाँतिर हेरेर बसिरहन मन लाग्थ्यो। मेरो अप्सनल म्याथको एक्जाम थियो। उसै त म्याथमा कमजोर, म केही लेखेको थिइनँ। उहाँ नजिक आएर मेरो पेपर हेर्नुभयो अनि मेरो खाली पेपर देखेर मैले तँलाई राम्रोसँग पढ भनेको होइन भनेर गाली गर्नुभयो। त्यो दिन त झन् एक्जामको टाइम सकिन थालेपछि फेल हुन्छु भन्ने पक्का भयो र रुन लागेँ। मलाई बेलुका मेसेजमा लास्टै गाली गर्नुभयो। म जति उहाँसँग खुलेर बोल्ने गर्थेँ, उहाँ मसँग त्यति नै खुलेको जस्तो लाग्थेन। मेरो र उहाँको उमेरमा 10 वर्षको अन्तर थियो। सायद ऊ सानै छ, उसले केही बुझ्दैन भनेर पनि होला। तसर्थ उहाँको लाइफमा के भइरहेको थियो उहाँ मलाई भन्नुहुन्थेन। अचानक एक दिन अब म स्कुल छोड्छु होला भनेर भन्न थाल्नुभयो।
मलाई स्कुलभन्दा पनि आफैलाई छोड्न लागेको जस्तो महसुस हुन थाल्यो। मलाई सम्झाउनुहुन्थ्यो, स्कुल छोडेपछि त तर म सधैँभरिको लागि सँगै हो नि काली। मलाई आजसम्म पनि थाहा छैन उहाँले स्कुल छोड्नुको कारण के थियो, पढाउनु मन लागेन वा के हो। तर उहाँले सधैँ मेरो मन नभएर छोडेको भन्नु थाल्नुभयो। सायद हाम्रो रिलेसन कसैलाई थाहा नहोस् भनेर पनि हुनसक्छ। हाम्रो बारेमा स्कुलमा अलिअलि हल्ला फैलिन थालिसकेको थियो। उहाँको स्कुलमा अब लास्ट दिन आयो। मलाई स्कुल जान मन लाग्न छोड्यो, तर अब भेट्न पाइने हो कि होइन पनि थाहा थिएन। त्यसकारणले पनि जानुपर्ने थियो। एकचोटि हेर्छु भनेर हिम्मत जुटाएर गएँ। सबैजना क्लासमा गएर गुड बाई भन्न थालेका थिए र उहाँ पनि सबैको क्लासमा आएर गुड बाई गर्दै जानुहुन्थ्यो, तर मेरो क्लासमा पनि आउनु भएन। म पनि बिहानबाट क्लासबाट बाहिर निस्किएर जान सकेको थिइनँ, किनकि मलाई थाहा थियो म आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन अनि मेरो इमोसन म कसैको अगाडि देखाउन पनि चाहँदैन थिएँ। एकचोटि भए पनि उहाँलाई हेर्छु भनेर निस्केर जाँदा कतै भेटिनँ। सबैतिर हेरेँ, क्लास, स्टाफ रुम, कतै कतै भेटाउन सकिनँ। लास्टमा पार्किङमा गएर स्कुटर हेर्दा स्कुटर त्यहाँ थिँदै थिएन। मेरो मनमा फेरि कहिले देख्न पाउँदैन भन्ने डर पैदा भयो। स्कुलमा बल्ल बल्ल आफूलाई सम्हाल्दै घर पुगेँ र घर पुग्न साथ बाथरुममा गएर एक्लै भक्का निएर रोएँ म। अब उहाँले मलाई पछि छोड्नुहुन्छ भन्ने लागिसकेको थियो। मैले कालेलाई टेक्स्ट गरेँ र गाली गरेँ, मलाई किन नभेटी जानुभयो, एकचोटि हेर्न पनि मन लागेन तपाईँलाई मेरो अनुहार। मैले हेर्न पनि पाइनँ, देख्न पनि पाइनँ। त्यति भनेर आफ्नो मनको व्यथाहरू पोखेँ। उहाँले सबैजना रुवाबासी गर्न थाले, झन् तँलाई देखेपछि मेरो के हालत होला, आफूले आफूलाई तैँले कन्ट्रोल पनि गर्न सक्दैनस्, अनि म पनि त्यहाँ रुन थालेँ भने काली, त्यही भएर मैले तँलाई नभेटी गएँ। यो जवाफ सुने। त्यो दिनपछि मलाई स्कुल जान बेकार जस्तो लाग्न थाल्यो। मसँग साथीहरू त धेरै थिए, तर भित्र मनबाट म एक्लो महसुस गर्थेँ। जुन ठाउँ जान्थेँ म हामी एकअर्कालाई हेरेको देखेको त्यही ठाउँहरूको सम्झना गर्थेँ। आँखा झलझली त्यसैको यादमा हराउने गर्थ्यो र साथसाथै रसाउने गर्थ्यो। बिस्तारै टाइम बित्दै गयो। जसलाई मैले उहाँ र मेरो बारेमा सेयर गरेको थिएँ, उसले सबलाई सुनाउँदै हिँडेको रहेछ। मैले त्यो कुरा थाहा पाएँ। सबले मेरो छेउछाउमा मेरै कुरा गर्थे। मैले थाहा पाइरहेको हुन्थेँ यिनीहरू के विषयमा चर्चा गर्दैछन् भनेर। म थाहा नपाए जस्तो गरी चुपचाप बसिदिन्थेँ। मेरो मुखमा आएर कसैले मलाई सोध्न सकेको भने थिएन, तर सबलाई थाहा भइसकेको थियो हाम्रो सम्बन्धको बारेमा। मलाई भित्रभित्रै एकदम डर लागिरहेको थियो। मलाई अरूले जे भने पनि एउटा कुरा मैले बिहे गर्ने उहाँलाई नै हो भन्ने कुरा चाहिँ सोचेर राखेको थिएँ। अब केही कुराको मतलब छैन भनेर आफैलाई दह्रो बनाएको थिएँ। बिस्तारै सबै कुराहरू बदलिँदै जान थाल्यो। म उहाँ कति बेला अनलाइन आउनुहुन्छ र कतिखेर बोलौँला भनेर पर्खिरहन थालेँ, तर मेरो पर्खाइमा रात बित्ने गर्थ्यो। आज नआए भोलि, भोलि त पक्कै आउनुहुन्छ होला अनि कुरा गर्न पाइन्छ जस्तो लाग्थ्यो। तर उहाँ हप्तामा एकचोटि या कहिलेकाहीँ भनौँ 2 हप्तामा एकचोटि आउनुहुन्थ्यो। मेरो मनमा कति धेरै कुराहरू हुन्थे, तर मैले केही कुराहरू पनि भन्न पाउँदैन थिएँ। आफूले माया गर्ने मान्छेलाई सुनाउन मन हुन्थ्यो, तर उहाँले मसँग बोल्न कोसिसै गर्नुहुन्थेन। मलाई फेसबुक चलाउन मन लाग्दैन थियो, उहाँ त्यही भन्नुहुन्थ्यो। यति कुरा गरेर सकाइदिनुहुन्थ्यो कन्भर्सेसन पनि। तर मैले एक्टिभ चाहिँ यति मिनट अगाडि उति मिनट अगाडि भनेर देखिरहेको हुन्थेँ। म एकछिन बोलौँ न भनेर कुरा गरिरहन्थेँ। उहाँ म सुत्छु भन्नुहुन्थ्यो र मैले रोक्न सक्दैन थिएँ। उहाँको साथीहरूसँग रमाइलो गर्न उहाँलाई केही कुराले छेक्दैन थियो, तर मसँग बोल्न उहाँलाई 20 मिनट वा 15 मिनटमै निद्रा लाग्थ्यो। एकछिन त अनलाइन आउनुहोला भनेर कुरेको कुरै गर्थेँ। कति दिनसम्म कुर्थेँ एकछिन बोल्नको लागि, तर त्यो दिन जुन दिन उहाँ अनलाइन आउनुहुन्थ्यो त्यो दिन पनि खुलेर बोल्नुहुन्थेन। मैले लगभग 2 वर्ष यसरी नै उहाँको पर्खाइमा बिताएँ। मैले आश मारिसकेको थिएँ अब हामी एक हुन्न होला भनेर। मैले सपना टुक्राइसकेको थिएँ, तर म सधैँ उहाँको लागि अभाइलेबल भइदिरहेँ। तर उहाँ आफू फ्री भएको बेलामा मात्र। म झगडा गर्थेँ, तर न त्यो झगडाको भ्यालु हुन्थ्यो न मेरो नै। मलाई अझ याद छ, आफ्नो बर्थडेको विस एक्सपेक्ट गरेको थिएँ। सबैले विस गरिरहेको थियो। उहाँको विस कुरेको राति 12 बजेदेखि, तर अह आउँदै आएन। आखिर माया गर्ने मान्छेले खोज्ने के हो र? त्यस्तै ससाना कुरा त हो। तर उहाँलाई त्यही कुरा भन्यो भने बर्थडे विस गरेन माया हुँदैन भन्ने हुन्छ भनेर जवाफ दिनुहुन्थ्यो। ए बाबा, उहाँलाई कसले सम्झाइदियोस्, बर्थडे विस चाहिएको होइन, आफ्नो भ्यालु चाहिएको हो।
त्यो पनि माया गर्ने मान्छेबाट। म भने पागल सरी उहाँको फर्स्ट बर्थडे विस आफै गर्थेँ, 12 बजेसम्म कुरेर भए पनि। त्यसको रिप्लाई पनि कहिले आउँथ्यो थाहा हुँदैन थियो। त्यसपछि मैले आफ्नो 10 कक्षाको एक्जाम सकाएँ र कलेज जोइन गरेँ। उहाँ फेरि ब्याक टु नर्मल भएको जसरी मसँग बोल्न थाल्नुभयो, मेरो वास्ता गर्ने अनि मलाई खोज्न थाल्नुभयो। अनि हामी एकअर्कासँग भेटघाट सुरु गर्न लाग्यौँ। उहाँले मलाई उहाँको घर लानुहुन्थ्यो, उहाँको मम्मीसँग भेटाउनुहुन्थ्यो। साँच्चै एकदम माया लाग्दो हुनुहुन्थ्यो मम्मी। मलाई पनि आफ्नो छोरी जस्तै माया गर्न थाल्नुभएको थियो। छुट्टीको दिन उहाँलाई भनेर मलाई बोलाउन लगाउनुहुन्थ्यो आमाले। आफैले खाना बनाएर राखिदिनुहुन्थ्यो र खुवाउनुहुन्थ्यो। घर जाने बेलामा मम्मी म अब जान्छु है भन्यो भने अब अलि टाइमपछि सधैँको लागि बस्ने गरी तिमी यही घरमा आउने हो, आउने जाने गरिरहनै पर्दैन भन्नुहुन्थ्यो। मैले आफूलाई निकै भाग्यमानी ठान्थेँ उहाँ जस्तो सासूलाई आफ्नो बनाउन पाउँदा। दिनभरि घर बसेर अलि मजाले अँध्यारो होस् अनि तँलाई घर पुर्याइदिन्छ भन्नुहुन्थ्यो, किनभने हामीलाई कसैले देखिहाल्यो भने झ्याउ हुन्छ भनेर हामी साँझको प्रतीक्षा गर्थ्यौँ घर जान। यसो कहिलेकाहीँ घुम्न जाऊँ भने पनि मास्क लगाएर अपरिचित रूपमा हिँड्नु पर्थ्यो। मेरो +2 को एक्जाम सकिएपछि हामी बिहे गर्ने भनेर सल्लाह गरेका थियौँ। हामी कहिले सर्लाही त कहिले सौराहा पनि घुम्न गइरहेका हुन्थ्यौँ। घरमा झुटो बोलेर घुम्न जानुको मजा पनि छुट्टै थियो त्यति बेला। उहाँसँगै भएपछि मलाई केही कुराको डर पनि लाग्दैन थियो र केही कुराको चिन्ता पनि हुँदैन थियो। मैले उहाँसँग आफूलाई एकदम सेफ महसुस गर्थेँ। मैले पनि मेरो परिवारलाई भनिसकेको थिएँ। मामुले पनि उहाँ एकदम मन परेको मान्छे र दाइले पनि अब मेरो खुसीको लागि आफ्नो खुसी त्यही बनाउँछु भनिसक्नु भएको थियो। मलाई काठमाडौँमा भएको विपासना मेडिटेसन सेन्टर जान मन लागिरहेको हुन्थ्यो। मलाई त्यहाँ 10 दिनको नोबल साइलेन्स एक्सपिरियन्स गर्न मन थियो। उहाँलाई म जाने कुराहरू बताएँ। उहाँ पनि मसँगै जान खोज्नुभयो। मैले म एक्लै जान्छु भनेर भने, तर उहाँले आफू जाने कुरा गरेपछि हामी दुवैजना अप्लाई गऱ्यौँ विपासनाको लागि। हामी एकैचोटि गयौँ काठमाडौँ। हामी दुवैले एउटा नौलो कुरा अनुभव गर्न पायौँ। त्यहाँबाट निस्केर हामीले काठमाडौँमा केही रमाइलो समयहरू पनि व्यतीत गऱ्यौँ र त्यसपछि घर फर्क्यौँ। हामीले अब एकअर्कालाई नभेटी र नदेखी बस्न नसक्ने बन्दै थियौँ। एक दुई दिन नभेट्दा पनि हामीलाई मनमा छुट्टै छटपटी लाग्न थाल्थ्यो। हामी सधैँ घरमा भेट्न नमिल्ने भएकोले होटल बुक गर्थ्यौँ र त्यहीँ टाइम स्पेन्ड गर्थ्यौँ। तर उहाँ बिस्तारै ओभर प्रोटेक्टिभ हुँदै जान थाल्नुभयो म प्रति। उहाँलाई पहिला मेरो सोसल मिडियाको वास्ता लाग्दैन थियो, जेसुकै चलाओस् मतलब हुँदैन थियो। जहाँ घुम्न गए पनि खासै कोहीसँग शङ्का गर्नु हुँदैन थियो, सोधखोज केही पनि हुँदैन थियो। तर बिस्तारै उहाँलाई अब सबै कुराहरू निधि खोजी चाहिन थाल्यो। कोसँग गएको, को को गएको, कता गएको सबै ध्यान दिएर उहाँले सोध्न खोज्न थाल्नुभयो। कहिलेकाहीँ मैले नगरेको कुराले पनि दोष खेप्न थालेँ मैले, तैँले यस्तो गरिस् भनेर। होइन भन्दा पनि जितेर गरेकै होस् भन्न थाल्नुभयो। तर जुन कुरा मैले गरेको होइन त्यस्तो कुराको शङ्का गर्दा मलाई एकदम नराम्रो महसुस हुन थालिरहेको थियो। धेरै शङ्का गरेको जस्तो लाग्न थालेपछि म टिकटक चलाएर व्यस्त हुन थालेँ, तर उहाँलाई रिप्लाई गर्ने काम गर्दैन थिएँ। उहाँ त्यही कुरामा रिसाउनुहुन्थ्यो। हाम्रो फेरि बिस्तारै बिस्तारै झगडाहरू सुरु हुन थाल्यो। धेरै चिनी खायो भने पनि तितो हुन्छ भने जस्तै बिस्तारै हाम्रो माया पनि दिन प्रतिदिन तितोपनामा परिणत हुँदै थियो। हामी बिचमा मनमुटाव सुरु हुन थालेको थियो। उहाँले मसँग आइडी पासवर्डहरू माग्न सुरु गरिसक्नु भएको थियो अनि एक एक मेसेजहरू खोतलेर कोसँग बोल्दो रहेछ भनेर चेक गर्नुहुन्थ्यो, जुन कुरा मलाई फिटिक्कै मन पर्दैन थियो। किनभने पहिला मलाई उहाँले आफ्नो आइडी पासवर्ड दिनुहोस् न भन्दा दिनुभएको थिएन। आफ्नो आइडी पासवर्ड पनि सेयर गर्छ बच्चाले जस्तो भनेर मलाई हप्काउनु भएको थियो। उहाँ दिन प्रतिदिन टक्सिक हुँदै जान थाल्नुभयो। मलाई त्यस्तै महसुस भयो। 12 पछि मैले ब्याचलर जोइन गरेको थिइनँ। घर सल्लाहअनुसार मलाई बाहिर जान मन छ भने उहाँहरूले पनि जान मन छ भने जाऊ भन्नुभयो। सानै हुँदा बाबाले अर्को बिहे गरेको कारणले मैले मम्मीको लागि केही गर्न सक्नुपर्छ भन्ने मलाई मनमा थियो। त्यसैले आइएल्ट्स गर्नतिर म लागेँ ताकि बाहिर जाउँ। तर यो कुरा उहाँलाई मन परेको थिएन। उहाँको दिमागमा केटीहरू विदेश गएपछि चेन्ज हुन्छ भन्ने मात्र परेको थियो। यही कुरामा पनि हाम्रो कुराहरू मिलिरहेको थिएन। उहाँको प्लान हामी सँगै जानुपर्छ जता गए पनि भन्ने भयो। उहाँको बहिनी पनि बाहिर गएको कारणले उहाँले बहिनीले नै लान मिल्छ मलाई, म तँलाई लगिहाल्छु नि भन्नुहुन्थ्यो। तर मलाई सकेसम्म आफै जान पाए हुन्थ्यो भन्ने लाग्थ्यो।
म आफै लान्छु, नत्र उहाँको बहिनीले लगे पनि पछि त सँगै भइन्छ भन्ने सोच थियो। तर उहाँले मेरो सोच बुझ्न सक्नु भएन। त्यति बेला हाम्रो झगडाहरू पर्न झन् सुरु हुन थाल्यो। हामी थोरै मायाको कुरा अनि बढी एकअर्कालाई नराम्रो भन्ने कुरामा अल्झिन थाल्यौँ। कति उल्टो उल्टो कुराहरू गर्न थाल्यौँ। मेरो बेस्ट फ्रेन्डले कहिलेकाहीँ हाम्रो झगडा मिलाइदिन पनि सहयोग गर्थे। त्यस्तै गरी हाम्रो एक दिन फेरि झगडा पर्यो र म नबोली सुत्दिएँ। त्यसको भोलिपल्ट मेरो हजुरबुवालाई हस्पिटलमा भर्ना गरेको हुनाले म चितवन गएँ। म हस्पिटलमा हुँदा उहाँको कल आएको आइ गरिरह्यो। मैले उहाँको नम्बर ब्लक गरिदिएँ। उहाँले कहीँबाट पनि मेसेज गर्न नमिल्ने बनाइदिएँ। आफ्नो साथीहरूको नम्बरबाट मलाई कल गर्न थाल्नुभयो। मलाई अरू बेलाको जस्तै झगडाको पछि मिलिहाल्छ भन्ने भयो, तर मैले रिसमा आजबाट बोलचाल हुन्न, हाम्रो सबै कुरा सकियो भन्ने कारणले उहाँले सबैबाट मेसेज गर्नुभयो। कुनै मेसेजहरू पढ्दै घिनलाग्दो थियो भने कति त मेरो क्यारेक्टरमाथि लिएर नराम्रो भनेर औँला उठाइएका कुराहरू थिए। ती मेसेजहरूमा मुख छाडेका त कति थिए। जुन मान्छेलाई मैले आफ्नो पुरै बालापन नै दिएको थिएँ, त्यो मान्छेले यतिसम्म भन्ला भनेर मैले सोचेको पनि थिइनँ। म मरे पनि उहाँलाई छोड्छु भन्ने त कहिले पनि सोचेको थिइनँ। तर त्यो दिन म आफैदेखि आफैलाई लाज लाग्यो। आफूले माया गर्ने मान्छे त्यस्तो घृणा भरिएको मेसेज गर्दा त्यो मान्छेप्रति मेरो भावना कस्तो भयो होला? आफ्नो साथीकोबाट त्यस्तो मेसेज कसले गर्छ, कसले त्यसरी भन्न सक्छ? म अचम्मित भएँ। त्यो दिन मलाई आफूले एकदम घिनलाग्दो मान्छेसँग माया गर्छु जस्तो लाग्यो। मैले जुन जुन नम्बरबाट कल र मेसेज आएको थियो सबैमा ब्लक गरिदिएँ र आफू घर फर्किएपछि रिप्लाई दिन्छु भन्ने सोचेँ। मैले घर फर्किएपछि उहाँसँग बस्न नसक्ने र अबबाट कहिले फर्केर उहाँलाई नहेर्ने निदो गरेँ र उहाँलाई सब कुरा क्लियर भनिदिएँ। उहाँले मलाई धेरैपल्ट सरी भन्नुभयो, तर भन्छ नि एकचोटि मन मरेपछि फर्किन्न भनेर। सायद मेरो मन त्यति बेला मरिसकेको रहेछ। म त्यो मान्छेसँग एकछिन पनि बस्न नसक्ने स्थितिमा पुगिसकेको थिएँ। मलाई त्यो मान्छेको प्रेजेन्स नै आफू जेलमा भएको जस्तो महसुस हुन लाग्यो। आखिर कसरी पहिला आफूले ज्यानभन्दा बढी माया गरेको मान्छेसँग बस्दा आफ्नै ज्यान जाला जस्तो महसुस हुने रहेछ। सम्बन्धमा कसरी माया गर्ने मान्छेलाई खुला चरी जस्तो उड्न दिनु पर्दो रहेछ, नत्र पिजडामा थुने जस्तो हुँदो रहेछ भन्ने कुरा मैले महसुस गर्दै थिएँ। आफूले आफूलाई सम्झाउँदै थिएँ। उहाँको बहिनीले पनि मलाई सम्झाउनु बुझाउन थाल्नुभयो, तर मैले आफैले पनि मानिनँ। तपाईँको दाइसँग म बस्न सक्दिनँ भनेर भनिदिएँ। मैले आफूले आफूलाई उहाँबाट टाढा बनाएँ, तर आफ्नो संसार सके जस्तो महसुस पनि गर्दै थिएँ। म त फ्रिली बाँच्छु भनेर उहाँबाट टाढा भएको थिएँ, तर मलाई त एक एक यादले बिस्तारै सताउन थाल्यो। हामी हिँडेको बाटो हिँड्यौँ भने जहाँ जान्थेँ म त्यही कुरा याद गर्थेँ। मेरो हर रात रोएर बित्न थाल्यो। हामी दुईजना मिलेर एउटा पप्पी लिएर आएका थियौँ घरमा। हामी दुवैजना मिलेर त्यसको नाम पुकु राखेका थियौँ। म जब जब पुकु हेर्थेँ मलाई उहाँको याद आउँथ्यो। हामीले आफ्नो सानो संसार बसाउन निकै प्लान गरेका थियौँ, तर मेरो आँखा अगाडि ती सब चकनाचुर भएर गए। केही महिनामा उहाँसँग बोलिनँ, तर मन त के हो के हो मान्दै मान्दैन थियो। कसरी मान्थ्यो र 4 महिनापछि फेरि गएँ बोल्नलाई, ह्याप्पी बर्थडे टु you भन्दै। उताबाट thank you भन्नुभयो। सकिनँ नबोली बस्न। आफूलाई गाह्रो भएको कुरा सबै सुनाएँ। उहाँले पनि आफूलाई पनि निकै गाह्रो भएको कुरा भन्नुभयो। गाह्रो हामी दुवैलाई भएको रहेछ त्यति बेला। किन नहोस् त, 7 वर्ष पुरा हुन थालिसकेको थियो हामी एकअर्कासँग भएको। हामीले एकअर्कासँग मनको कुराहरू सबै खुलेर गरेको। अबदेखि झगडा नगर्ने, सँगै हुने, छुट्टिने कुरा नगर्ने हामीले सल्लाह गऱ्यौँ। तर फेरि उस्तै मैले बोलाए मात्र उहाँ बोल्ने नत्र नबोल्ने जस्तो गर्न थाल्नुभयो। मैले आफै बुझेँ सम्बन्ध धागो जस्तो रहेछ। एकचोटि चुडेपछि फेरि जोड्न खोज्दा त्यसमा गाँठो पर्ने रहेछ। अनि मैले फेरि आफू उहाँसँग बस्न नसक्ने कुरा गरेँ। उहाँले बल्ल बल्ल ठिक हुँदै थियो, बिस्तारै सबै नर्मल हुन्छ, मलाई अहिले नर्मल हुन टाइम लाग्यो हो, ठिक भइहाल्छ भनेर छोड्न दिनु भएन। तर मैले सुनिनँ उहाँको कुरा। मेरो मनमै अब अगाडि बढ्न सक्दिनँ भन्ने भयो। मैले अब फर्केर आउँदिनँ भने, कहिले मलाई कोट्याउन नआइज भने र चलाउन आइस भने ठिक हुँदैन भनेर पनि धम्काएँ। सम्हालिन थालेको मैले आफूले आफैलाई फेरि त्यही अवस्थामा पुर्याएँ। त्यो दिनबाट मेरो हिम्मत नै हराए। उहाँलाई मेसेज गर्ने, उहाँलाई कन्ट्याक्ट गर्ने केही गर्न सकिनँ। रातभरि रोएर बिताउन थालेँ। हामीले सँगै बिताएको फोटोहरू, भिडियोहरू हेरेर बस्न थालेँ। न मेरो उहाँको मम्मीलाई मेसेज गर्न सक्ने हिम्मत भयो, न उहाँलाई नै। सबै आफ्नै कारणले बिगारेको थिएँ मैले। जुन कुरा मलाई थाहा छ पनि मेरो एक दुई दिनको रिस र आफूले योभन्दा राम्रो डिजर्भ गर्छु भन्ने घमण्ड पनि थियो होला सायद, त्यसैले सकायो सम्बन्ध। त्यसपछि मैले अस्ट्रेलियाको लागि भिजा अप्लाई गरेँ, तर भिजा रेट एकदम कम भएको कारणले भिजा लागेन। केही समयपछि मेरो फेसबुकमा एउटा मेसेज आयो, एउटै कलेज पढेको रहेछौ। मैले कुन कलेज भनेर रिप्लाई दिएँ। बोल्दै जाँदा हामी एउटै कलेज पढेको रहेछौँ र उहाँ कलेजमा मेरो सिनियर हुँदो रहेछ, तर अहिले क्यानाडा बस्नुहुँदो रहेछ। बोलीचाली गर्ने क्रममा मैले उहाँलाई आफ्नो पास्टको बारेमा सबै सुनाएँ। उहाँले सब कुरा नर्मल्ली लिनुभयो। मैले केही झुट बोलिनँ। जति बेला हामी बोल्न स्टार्ट गऱ्यौँ, म अहिले पनि उसलाई माया गर्छु भनेर भन्न थालेँ। तर बिस्तारै त्यो मान्छेको बानी व्यवहारले मेरो मन जित्यो। केटा मान्छे यस्तो पनि हुन्छन् है भनेर अचम्म लाग्यो। मेरो बेस्ट फ्रेन्डको युएसएको भिजा लाग्यो। ऊ युएसए जानुभन्दा अगाडि म उसँग टाइम स्पेन्ड गर्न खोजेको थिएँ। मैले उसलाई कालेलाई कल गरेर तिम्रो भिजा लाग्यो भनेर भन न भन्न लगाएँ, किनभने उसले पनि हामी दुवैजनालाई मिलाउन धेरैचोटि सहयोग गरेको थियो र ऊ कालेसँग बोलिरहन्थे। उसले कल गरेर मेरो भिजा लाग्यो, म जान लागेको अब युएसए भनेर भनी। म छेउमा बसेर सुनिरहेको थिएँ। मोबाइल लाउड स्पिकरमा थियो। उताबाट मेरो पनि आज रातिको फ्लाइट छ भन्नुभयो। कालेको त्यही दिनको फ्लाइट रहेछ। उनीहरू एकअर्कालाई सेफ जर्नी विस गरे। मलाई बोल्नै मन लागेन। मेरो साथीले फेरि फोन लगाइदिए अनि मैले राम्रोसँग जानु भने। उताबाट ल ल भन्ने रिप्लाई आयो। पछाडि निकै हल्ला थियो। सायद उहाँ जानुभन्दा अगाडि उहाँको आफन्तहरू उहाँलाई भेट्न आउनुभएको थियो होला। त्यो दिनबाट अब हामी एक हुन नसक्ने कुरा मैले बुझेँ। म आफ्नो कलेजको सिनियरसँग बोल्ने गर्थेँ। उहाँले मलाई सिधै विवाहको लागि प्रपोज गर्नुभयो र उहाँ जतिको डिसेन्ट केटा मान्छे मैले आफ्नो लाइफमा भेट्दिनँ भन्ने लाग्यो र मैले उहाँसँग बिहे गरेँ र अहिले क्यानाडामा आएँ उहाँसँगै। मेरो आफ्नो म्यारिड लाइफमा एकदम खुसी छु। आफैले सोचेको जस्तो माया पाएकी छु। मेरो मात्र नभएर मेरो परिवारको पनि उत्तिकै केयर, रेस्पेक्ट सबै कुरा गर्ने माया पाएको छु। तर पनि मैले आफूले दिनुपर्ने माया उहाँलाई दिन सकिरहेकै छैन, किनभने मैले आफूलाई पुरै नै कोही अरूलाई सुम्पिसकेको थिएँ। मेरो मनमा अझै कालेको लागि माया छ र त्यो नमरुन्जेल नै भइरहनेछ। धेरै कोसिस गरेँ उसलाई मनबाट निकाल्नलाई। दुनियाँको अगाडि नाटक धेरै गरे पनि उसलाई बिर्सिन नसकिँदो रहेछ। तर नाटक देखाए जस्तो अलिक सजिलो नहुने रहेछ जिन्दगी। मुटु नै निकालेर फाले मात्र पनि ऊ मेरो यादबाट हराउँदैन। अस्ति भर्खर मेरो साथीले उसको एउटा केटी साथीसँगको फोटो स्टोरी देखेको रहेछ र मलाई सुनाई। उसको अगाडि वास्ता नगरेको जस्तो लागे पनि मान्छे कोही नहुँदा मलाई निकै गाह्रो भएको जस्तो महसुस हुन्थ्यो। निकै नराम्रो लाग्यो। झन् मेरो बिहे भएको थाहा पाएपछि उहाँमा के बितेको थियो होला। जहाँ हुनुपर्छ खुसी हुनुपर्छ उहाँ। माया गर्ने मान्छेको जिन्दगी कस्तो नरक जस्तो भइदियो। जसले उहाँलाई पाउँछ त्यो केटी एकदम भाग्यमानी हुनेछ। म कहिले हजुरको बारेमा नराम्रो सोच्न सक्दिनँ मेरो काले। यो कथा सुनेर मलाई एउटै कुरा भन्न मन लाग्यो। कास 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 तपाईँले त्यो माया गर्ने मान्छेलाई चिनिदिनु भएको भए, मैले राम्रो डिजर्भ गर्छु भनेर अर्को केटामा भर नपर्दिनु भएको भए तपाईँको वैवाहिक जीवन सुखी हुन्थ्यो। त्यही तपाईँले माया गरेको, तपाईँले भाउ खोजेको अनि तपाईँलाई माया गरेको मान्छेलाई खुलेर म तिमीलाई माया गर्छु, मेरो बनिदेऊ है भनेको भए। तर कास